राष्ट्रप्रेमीहरूलाई कृपया उत्तेजित नभइकन यो मञ्चमा आउनको लागि आह्वान गर्दछु। प्रहरी सुरक्षाकर्मीज्यूहरू पनि हाम्रै हुन् र हामी पनि हाम्रै हुन्। त्यसैले सबैजना देशको लागि आउनु भएको छ र यो मञ्चमा दुर्गा प्रसाईज्यू पनि आइसक्नु भएको छ। यो राष्ट्रको लागि मायाले हामी सबैजना जमघट भएका छौँ। उत्तेजित कुराहरू र उत्तेजित भाषणहरू सँगसँगै उत्तेजित भएर हामी नबसौँ र समस्त जति पनि अतिथिहरू हुनुहुन्थ्यो, अतिथिहरूलाई पनि यो मञ्चमा आउनको लागि हाम्रो राप्रपाका समस्त सदस्य परिवारहरू, अभियन्ता धर्मगुरुहरू असुर ग्यासले गर्दाखेरि रुखको छारीमा बसिरहनु भएको अवस्था छ। समस्त दुर्गा प्रसाईज्यू स्टेजमा आइसक्नु भएको छ र समस्त नागरिकहरूलाई यहाँ यो मञ्चमा आउनको लागि र कृपया नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्छु कि कृपया धैर्य धारण गर्नुहोस्। यो शान्तिको देश हो, बुद्धको देश हो। हामी कुनै आन्दोलन होइन, तडक भडक होइन, शान्तिपूर्वक हामी गरिरहेका छौँ र शान्तिमा विश्वास गर्छौँ। यो माइक म दुई शब्द बोल्नको लागि दुर्गा प्रसाई।
हेलो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यता पछाडि हुनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि सम्पूर्ण नआत्तिनुहोस्, यता अगाडि आउनुहोस्। एकछिन एकछिन, हेलो, नबोल्नु, एकछिन। यो पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस् त एकपल्ट ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने, अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्। राप्रपाका नेताहरू, धवल शमशेर दाईहरू सबैलाई क्यामेरा सेनाई मञ्चमा, नवराज सुवेदी दाई, संयोजक दाईहरू सबैजनालाई क्यामेरा सेनाई दाई, रविन्द्र मिश्र दाई, धवल शमशेर, अनिल बस्नेतजी शिवसेनाको अध्यक्ष, नवराज सुवेदी सबैलाई यहाँ आउनको लागि अनुरोध गर्दछु।
म एउटा सानो कविताको श्लोकबाट यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा। पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। हाम्रा पूर्वजले पृथ्वी नारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल आज 250 वर्ष लगभग आउँदा नआउँदा यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थालाई पाखा लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ? म तपाईहरूलाई हार्दिकताका साथ निवेदन गर्दछु, अहिले भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा सही गरेका छन् पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवाले। तपाईहरूले मार्नुभएका 17,000 नेपाली जनता आज ती 17,000 नेपाली जनताका नाता गोता, भाइ बहिनी, ज्वाइँ जेठान आज तपाईहरूको चिहान गर्नलाई तयार भएका छन्। यस कारणले गर्दाखेरि याद गर्नुहोस्, अमेरिकामा गएर एन्टोनियो गुटेरेससँग लुम्बिनीको मायादेवी मन्दिरमा शान्तिको कामना गर्न बोलाउनेहरूलाई भगवान बुद्ध संसारका शान्तिका अग्रदूत राजा शुद्धोधनका छोरा थिए। राजाबाटै देवता पैदा हुँदो रहेछ, हो कि होइन? आज हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। हिन्दू राष्ट्र भनेको गीतामा श्रीकृष्णले भन्नुभयो, नराणाम च नराधिप, म मानिसमा सर्वश्रेष्ठ भनेको राजा हुँ, पशुहरूमा ऐरावत हात्ती हुँ। तपाई हिन्दू राष्ट्र चाहनुहुन्छ, तपाई सर्वहाराको अधिनायकवाद भनेर पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ अनि देश धर्मनिरपेक्ष भन्नुहुन्छ। त्यो हिन्दू राष्ट्रमा नराणाम च नराधिप, राजा भएन भने हिन्दू राष्ट्र हुन्छ कि गीता बदल्नुहुन्छ? डोनाल्ड ट्रम्पले भने राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्रको प्रस्ताव संसारका 116वटा राष्ट्रले समर्थन गरे। त्यसमा अमेरिका, बेलायत, चीन लगायतका देशहरू थिए। तर यो देशमा गणतन्त्र आएको 18 वर्ष पछाडि अमेरिकाका 47औं राष्ट्रपतिले नेपाल फ्रड बनेर भने राजाले शान्ति क्षेत्र बनाएको गणतन्त्रवादीले फ्रड बनाए कि बनाएन? त्यही फ्रड मान्नलाई भ्रिकुटी मण्डपमा जम्मा हुने कि तपाईहरू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता बचाऊ भन्ने अभियानमा सम्मान हुने? ठुलो वृक्षको पात बुट्टे छारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशि पात झल्लर पछाडि गगनमा। यो संसारका 1.5 अर्ब हिन्दूहरू जसले गीताको पाठ गर्छन् त्यो देशमा नराणाम च नराधिप भन्ने कुरा त्यो नारायणीटी राजदरबारमा मात्रै प्राप्त छ, संसारमा प्राप्त छैन। समय छोटो छ, मलाई भनिसक्नुभयो, तैपनि मलाई यति बोल्ने अवसर तपाईहरूले जे दिनुभयो, म तपाईहरूको आत्माभित्र रहेको राज संस्थावादी परमात्मालाई प्रणाम गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। जय राष्ट्र, जय जनता, धन्यवाद।
हेर्नुहोस्, पाण्डवहरू पनि थोरै थिए, तर विजय पाण्डवहरूको भएको थियो। हाम्रो पक्षमा पनि भगवान श्री कृष्ण होइबक्सिन्छ, हाम्रो पक्षमा पनि राष्ट्रदेव भगवान पशुपतिनाथ होइबक्सिन्छ। हाम्रो विजय निश्चित छ। एउटै मात्र काम बाँकी रह्यो, युद्धको घोषणा। हामीले युद्धको घोषणा गर्नुपर्दछ। हामीले भ्रष्टाचारीहरूलाई त्यो सिंहदरबारबाट, बीआइसीसीबाट घोक्याएर सडकमा ल्याउनु पर्दछ। जसले हाम्रो धर्मको विरोध गर्यो, जसले गौ हत्या गर्यो, जसले राजा हिन्दू सम्राटलाई राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ। र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई टोडी खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ की, हिन्दू राष्ट्र नेपाल की, गौ माता की, श्री पाँच महाराजा धीराज सरकार की, गौ माता की, श्रील प्रभुपाद की जय। जय श्री राधे। हरे कृष्ण, जय श्री राधे।
म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले यो अहिलेको यो आन्दोलनको म सदस्य राप्रपा नेपालबाट म खटिएको तारानाथ लुइटेल राप्रपा नेपाल अध्यक्ष कमल थापाले यसलाई ऐक्यबद्ध मात्रै यो आन्दोलन उत्सर्गमा पुर्याउनुपर्छ भन्ने हाम्रो अध्यक्षको चाहनालाई हामीले उत्सर्गमा पुर्याउन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यो मुलुकमा एमसीसी पास गर्दाखेरि संसदबाट पास गरे, संविधानभन्दा ठुलो संसद हो भन्ने गणतन्त्रवादीहरू आज नेपालमा नेपालको नागरिकता होइन रहेछ, संसदमा एमसीसी ठुलो रहेछ भन्नेहरू आज गणतन्त्रवादीहरूलाई हामीले आर्यघाटमा अब नसलाई हुँदैन। हामी सम्पूर्ण दाजुभाइहरू गणतन्त्रका मलामी हौँ, हामीले सोच्नु पर्दछ। अब यो मुलुकमा 240 वर्षको राज संस्थालाई किन पाखा लगाइयो भनेको रहेछ भने लुट्नका लागि आज यो मुलुकमा 27 खरब ऋण किन पुग्यो? हेर्नु, 45-46वटा उद्योगहरू कौडीका मूल्यमा बिक्री गरेर आज नेपाली जनताका छोराछोरीहरूलाई विदेशमा बेल्चा र झम्पल हान्न किन पठाइयो? त्यस्तो 55, 40, 45, 55 डिग्रीको गर्मीमा यिनीहरूले लुट्नका लागि नेपालका युवाहरू विदेश पठाइयो भने हामीलाई लुट्न सजिलो हुन्छ, युवाहरू अगाडि आउन सक्दैन, बुढाहरू युवाहरू अगाडि हुँदैन भन्ने चाहनाले उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूलाई विदेश पठाउने काम गरे। त्यहाँबाट ल्याएको रेमिटेन्सले यिनीहरू मोज मस्ती, परिवारवाद र यो मुलुकलाई गणतन्त्र अझै थाम्छु भन्ने व्यक्तिहरूलाई अब सूर्यले हत्केलाले सूर्यलाई छेक्दैन। अब जनताहरू सडकमा विद्रोह गर्न आइसक्नुभयो। अब हामीले संसद भवनबाटै संसद मान्य सांसदहरूलाई बाहिर निकालेर हामीले तिनीहरूलाई पनि सडकमा ल्याउन अब जनताहरू ओर्लिसकेको हुनाले हामीले अब विद्रोह बाहेक हाम्रो केही छैन भन्ने कुरा म राख्न चाहन्छु। आज यो मुलुकमा गणतन्त्रले नेपाली जनतालाई के दियो? ल हँसिलो अनुहार, आर्थिक वृद्धि, विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा फर्काइदिएको भए आज यो विद्रोह हुँदैन थियो होला। राजा राजा भन्दै त्यसैले 240 वर्षको राज सत्तालाई हामीले कायम गर्नका लागि आज यो विद्रोह सभामा हामी भेला भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो आजको यो आन्दोलन आजै हामीले यो विद्रोह उक्सरोमा पुर्याउनुपर्छ। अब यहाँ बसेर हुँदैन, सडकमा हामी जानुपर्ने अवस्था मैले देखेको छु। त्यसैले 12 वर्षमा खोलो फर्किन्थ्यो भन्थे, आज 18 वर्ष भइसक्यो। सङ्घीय भ्रष्ट गणतन्त्रलाई आर्यघाटमा लगेर सेलाउनु पर्ने अवस्था छ। राजाले 5 बुँदे सम्झौता गरेर यो संसद आर्यघाटमा भएको संसदलाई राजाले बिउत्याइदिएको होइन। 5 बुँदे सम्झौता साध्यले गठबन्धन र राजाबीच भएको सम्झौता कहाँ छ? त्यो जनता सामु ल्याऊ। अब 2047 सालको संविधान यसलाई बिउताउनु पर्दछ। गणतन्त्रले नेपाली जनतालाई निकास नदिएको हुनाले यो सङ्घीय भ्रष्ट गणतन्त्रलाई हामीले बेलैमा अब सिद्ध्याउन सक्नुपर्छ। 12 वर्षमा सिद्धिनु पर्ने 18 वर्ष भयो, यसले नेपाली जनतालाई निकास दिन सकेन। विदेशको गुलामी, विदेशीहरूलाई क्रिस्चियन धर्ममा परिवर्तन बाहेक अरू केही गर्न सकेन। हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई पाखा लाउने यिनीहरूलाई कसले दियो अधिकार? हामी 94% ओमकार परिवारहरू आज हामी धर्म निरपेक्षता किन हुने? त्यो अब हामीले सडकबाटै हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्म, राज संस्था यो सडकबाटै आन्दोलन गर्नका लागि आज यो राप्रपा नेपालले ऐक्यबद्ध मात्रै सडकबाटै आन्दोलित हुन अगाडि आएको छ र पूर्ण रूपले समर्थन दिन चाहन्छ। जय राष्ट्र, जय जनता, जय राज संस्था। सबै नेपाली दाजुभाइलाई धन्यवाद, धन्यवाद।
त्यसपछि सिधै छोक्ने घरमा उनीहरूको घरमा छिर्नुपर्छ। अब घरमा छिर्ने हो त? होइन, किन छिर्न दिने? पुलिसलाई किन दिने? होइन नि त, आन्दोलनकारीले जे पनि गर्छ घरमा छिर्न दिने हो पुलिसलाई।
सञ्चालकज्यू कहाँ हुनुहुन्छ तपाईँ? यो स्टेजमा आएर यो माइकलाई हस्तान्तरण गरेर आन्दोलनको लागि अगाडि बढ्नुहोला। अब हामीले पनि त्यतिकै छोड्नेवाला छैनौँ। जनता जनार्दनहरू कोही आत्तिनु पर्ने आवश्यकता छैन। तपाईँहरू सबैजना एक मुष्ट एकै ठाउँमा बस्नुहोला र आजको यो नेतृत्व दलका नेताहरू सबै यो स्टेजमा आएर कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दछु। कसैको क्षति हुने काम नगरौँ, हामी शान्तिपूर्ण आन्दोलनमा अगाडि बढौँ।
यो हामीलाई केही गरेर हुनेवाला छैन। यहाँ बाटोमा 200-300वटा बाइक छ होइन, त्यहाँबाट 100 100 ग्राम पेट्रोल लिएर प्रहरीलाई नुहाइदियो, घरतिर लाग्छ। हामी।
सकिन्छ भने चाहिँ हामीलाई चाहिँ युद्ध गर्न आउन खोजेको, युद्ध गर्न सकोस् न। यसरी गोला पड्काएर हामीलाई चाहिँ रोक्न सकेर रोकिन्छ? यो चाहिँ रोकाइको तरिका हो। हामी सुसूत्र हिसाबले हामी चाहिँ अगाडि बढिरहेको छौँ। यस्तो अवस्थामा यो गर्छ भने त्यसले सक्छ, त्यसले सक्छ, त्यसले भृकुटी मण्डपमा गएर पड्काउँछ। हामी कहिले पनि हट्दैनौँ। हामी भोलि पर्सि अहिले जति बेला पनि हामी